हेलो साथीहरू, आज चाहिँ हाम्रो यहाँ मोमो खाने प्लान छ, चिकन मोमो। खान मन त बफ मोमो लाग्थ्यो, तर चिकनमै चित्त बुझाऊँ भनेर। अनि त्यसको लागि चाहिँ ल हेर्नु, यहाँ चाहिँ किमा हो, यो चाहिँ हाम्रो चिकन किमा हो, एकदम स्मेल दामी छ। अनि यो चाहिँ पिठो। अनि यसरी चाहिँ हामीले अहिले मोमो बनाएको, म बनाएको अहिले म देखाउँछु अलिअलि, हेर्नु होला सबैजनाले। ल आइयो मैले युट्युबमा ट्यान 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 अनि टुङ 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 टुङ। जान्दैन र म त। This is not good. ल यो चाहिँ रोटी हो, यो चाहिँ हामी बेल्ने प्रक्रिया। अनि त्यसपछि किमा अघि नै देखाएको थिएँ मैले। यहाँ चाहिँ बनाएको, यो चाहिँ फर्स्ट हो मैले बनाएको भनेर बुझे हुन्छ नराम्रो म सिक्दाखेरि। ल हेर्नु, यसरी बनाउने मोमो, ट्याक्क ट्याक्क टक्को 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 टक्को। ल देखुन हातमा यस्तो गरेर।
ए भएन, राम्रो भएन।
वा ल राम्रो भए, ए होटलमा भन्दा राम्रो भयो।
देखाउने बेला झन् नराम्रो हुन्छ है।
ल फेरि आएको छौँ।
हेरेर कपडामा राख्छु।
ल बा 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 बा, ल होटल खोल्ने भयो अब एउटा। ल ढ्यान भयो ल।
ठुलो ठुलो बनाइदिन्छु आज मैले।
हो
मिठो हुन्छ। खाने।
जुसी मोमो भनेको खै।
जुसी नै, अलिकति बटर पनि हाल्यो।
हो, बटर हाल्छ जुसी हुन्छ। थियो र यहाँ बटर। ए म त माथि कन्टेनर थियो।
पुग्यो। यहाँबाट तेरोसँग भन्दैछु म। तपाईँहरूले टाउकोमा किन क्याप नलगाएको कमेरा होला?
मेरो कपाल आइसकेको छ, त्यही भएर म क्याप नलाएको भन्छु मैले फेरि।
त्यो खानेकुराहरू।
कपाल त कहिले टक्की।
ए क्याप कि के अरे, टोपी के त्यो वाला टोपी भन्न लाग्यो कि।
अँ त्यही हो, त्यो भइसक्यो। कहिले काटे होइन भन्छन् कपाल, कहिले अब यस्तै हो भन्छन्, कोही फेरि अब के हो भन्छन्, बिरामी भएर भन्छन्।
तर म हट्टे कट्टे छु भनेर देखाइदिनु न।
म हट्टे कट्टे छु, यस्तरी सलाम सलाम अलैकुम छु म, मान्छेले बुझ्दैनन्। हेलो हेलो
एकछिन के मात्र भएर जस्तो।
यस्तो छ मोबाइल।
मलाई फेरि काट्नु मन लाग्यो मन।
ए
कति राम्रो भएर आएर हेर्ने हेर्ने।
ल भयो भने गर्न सक्नु। एउटा भोरिन लगाएको छ हाम्रो होइन।
सानो होमवर्क निकालेर गर्नु सानो, आफै गर्नु त छिटो सानो।
अनि त्यसपछि अहिले खाँदैछन्, इन्जोय छ, लिपस्टिक लगाएछन्, त्यही त हो नि। मैले गरेको त खोलिन्छ मलाई।
यस्तो गरेको अर्को आउँदैन कि कडा बोली गर्छ, छिटो छिटो गर्नुहुन्छ।
भन्छ त्यहाँले बजा भएर
त्यो सिक्न खोज्छु मैले। अँ पहिला कति मोमो बनाएको
भरिसक्न लाग्छ। उता दर्शक मामले बनाउने, उता रोटी बेल्ने, म चाहिँ लास्टमा खाने।
चाहिँ बिरामी
अझै अट्छ होला होइन?
हाँसिया छ यहाँ। अब एउटा अट्दैन होला,
अट्छ अट्छ, त्यहाँ त अट्दैन होला, चप्किन्छ बिचमा अट्छ यत्न।
फेरि चप्किन्छ।
अब किमा बल्ल स्टार्टिङ हो, बल्ल एउटा बनाए साथीहरू। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, एकजनाले 20 20 20, ठ्याक्कै 20 भयो।
सुप बनाउने बाँकी छ भन न।
ल यसलाई चाहिँ यहाँ मुनि राख्ने। अब यहीँ राखौँ, धौ भयो त तल बेली हुन्छ। ल धौ भएको भने ल
कति मजाले बेल्नु होला है
धौ त भएको होइन, ढिलो हुन्छ किन?
ढिलो त के चाहियो, दुइटा त्यहीँ छ, पङ्खाले करकर पारिदिन्छ।
अँ, के के पार्टी धेरै गराएर नि।
काम छैन त। फेरि अर्कोमा सुरु भयो।
मेरो हात ढिलो चल्छ।
अझ आज हामीले सुप बनाएर खाने भने पनि सुप चाहिँ अब अलि देखाउँछु, देखाउनु त त्यही पनि जुसीवाला मोमो अनि सुप खाने
भन्ने छ अब, तर जुसी चाहिँ कतिको हुन्छ थाहा छैन है।
हामीले त्यहाँ होटलमा त्यस्तोवाला खाएको सुप मिठो थियो, त्यही भएर घर त्यस्तै खाने भनेको। आजकल पाइन छोडे के हड्डीको सुप खान। 1 किलो किमाको मासुको होइन, किमाको हो। अब कतिवटा बन्छ हेरौँ।
कति पिस बन्छ हामीलाई थाहा छैन। कस्तो राम्रो बनाउनुहुन्छ है। अन्त मोमो माइतो हो भनेर।
हाम्रो एउटा दुईवटा तिनवटा बनेर रेडी भयो। ल हेर्नु मोमो ट्याक्क ट्याक्क यस्तो चप्कायो भने चाहिँ पछि फुट्छ क्या, अनि त्यही भएर यस्तो गर्छौँ हामीले, गरेर गर्छौँ हामीले चाहिँ यसरी गर्छौँ। यो चाहिँ अझै किमा हाम्रो अझै यति बाँकी। यो चाहिँ हाम्रो राइस कुकरको भाँडा हो। 1 किलोमा अझै भनौँ न हाफ छ है, अझै हाफ चाहिँ छ। अब यति बनाउने, स्टिम गर्ने, फेरि हर्केसमा राख्ने, अनि त्यसपछि फेरि गर्ने गर्नुपर्छ। ल अघि न सुरुको चाहिँ यही हो, सुरुको सेकेन्ड थर्ड। अब हामी चाहिँ यसलाई यसरी यसरी राख्नुपर्छ। एउटा फोटो खिचिदिउँ न त यसैबाट।
खै एउटा
खै खिचिँदै खिचिन्न।
भइसक्यो कि भइसक्यो
ल फोटो खिचेर रेडी छ गाइजहरू। अब हामी यसरी राखौँ। यसको ढक्कन कहाँ गयो? यो फेरि ऊवाला ढक्कन चाहियो। ल अब चाहिँ झोल बनाउने प्रोसेस प्रक्रिया देखाउँछु है मैले।
अब झोल बनाउँछु म।
साथीहरू अब चाहिँ हामी सुप बनाउनु लाग्यौँ चिकनको लागि। यो चाहिँ हाम्रो कटो, प्याज अनि टमाटर मात्रै हो। ल तेल हाल्नुभयो, तेल अनि यो के हो, जिरा, जिरा पड्काएको साथीहरू। अनि त्यसपछि जिरालाई अब पाक्न दिनु पऱ्यो होइन एकछिन। अनि त्यसपछि हाम्रो यो चाहिँ सुपको लागि ल प्याज हाल्ने। ल प्याजलाई चाहिँ मजाले खरिनु पर्यो। रातो गराउने के हो मलाई थाहा छैन, मैले बनाएको छैन। यसरी भिडियो बनायो भने पछि आफूलाई पनि सजिलो हुन्छ। ग्यासको सर्टेज छ, हामी चाहिँ अब के के बनाएर खानुपर्छ, अब के गर्नु, खानु त पर्यो। सुप खाने रे सुप। यो सुपको लागि प्याज हुँदैछ, टमाटर मैले भनिहालेँ। अनि हामी चाहिँ सुप बनाएर त्यस्तो त होइन कि त्यही मासुबाट हल्का छानेको हड्डी मात्रै हो। अब मासु त किमामा गएको छ, कसरी मासु खाने ल भन्नु त। त्यही भएर हामीले किमामा मासु खाने, हड्डीको सुप, सुपको हड्डी खाने। ल टमाटर पनि हालियो। चर्र नेपाली भाषा। चटर चटर। ल हेर्नु, यही बेला मेरो नङ हेर्नुहोस्, वा भए।
यो पनि त काट्नु
त्यसपछि पिरो पिरो खानाको छ अलिअलि हल्का, त्यस्तो पिरो त नै केटाकेटी छन् हाम्रो घर। दुईवटा खुर्सानी चर्याप्प हालिदिइहालौँ।
अचारको लागि रेडी हुँदैछ।
त्यसपछि यहाँ अचारको लागि रेडी हुँदैछ अरे। ल हेर्नु, टमाटरको भेट्टल जस्तो छ। अनि पछि मिक्सरमा ग्राइन्डिङ के गर्छौँ, कटक्क गर्ने खालको रहेछ क्या टमाटर। अनि यहाँ धनियाँ छ यसको लागि हेर्नु। अनि यो मोमो त अघि नै मैले भनेकै थिएँ, ध्यान 1 2 3 स्टेप। अब 10 12 स्टेपवाला मोमोको भाँडा लिनुपर्ने छ अब।
त्यसलाई
ल अब अझै हामीले हड्डी हाल्यौँ, हेर्नु मासु भन्यो भने त पाप लाग्छ, हड्डी चाहिँ हालिदियो। अब यसलाई एकछिन हामीले भुट्छौँ, खुर्सानी कहिले हाल्छौँ त लास्टमा? ल एकछिन एकछिन ढाकेर यसलाई चाहिँ हामीले पकाउँछौँ।
ल हुन्छ, अरू चाहिँ पछि देखाउँला। ल साथीहरू, ढक्कनबाट निकाल्दा त्यति राम्रो आएको छ। स्मेल चाहिँ दामी आएको छ। अब चाहिँ हामीले मसला हाल्छौँ यसमा।
बेसार,
ल बेसार, नुन आवश्यकता स्वाद अनुसार।
अलिकति जिरा धनियाँको पाउडर अनि अलिकति मिट मसला स्वाद अनुसार राख्नु होला हजुरले।
के हो यो? स्वाद अनुसार। देख्नु भएको नि, भैँसको हो। ए ल ल, अलिअलि भएन भने त भगवान्लाई चढाएको हो के प्रसाद।
It's my God, too much. अब यहाँ अदुवा लसुनको पेस्ट राख्नु छ, त्यसपछि मसला रेडी, ए के अरे त्यो सुप रेडी,
भन् त। सुपको लागि फेरि ढाकेर एकछिन भुट्छौँ हामीले। ल लसुन पेस्टको अलिअलि हाम्रो चाहिँ तल पिदर लाहा यस्तो मिठो लाग्छ हामीलाई, त्यही भएर। पानी छैन लिम। ल अब पानी हालेर हामीले गर्छौँ यसलाई, अनि बसालिदिन्छौँ मोमो।
Soup ready.
5 बज्न लाग्यो, अब स्किप गर्दा हुन्छ। ल हेर्नु, ब्युटिफुल लुक भयो। अलिकति धनियाँ हाल्नुपर्छ होला। र सुप हो। ल हेर्नु, सुप चाहिँ यति राम्रो ढकमक्क बलेछिन्। यसमा चाहिँ हामीले अब ट्याक्क ल मोमो राख्यौँ। अब चाहिँ हामी एकछिनपछि रेस्ट गर्छौँ, अर्को मोमो गराउने कोसिस गर्छौँ। यो चाहिँ हाम्रो मोमो हो। ल अरू चाहिँ त्यस्तै छ। ल फाइनली यो चाहिँ पाक्यो साथीहरू। वाउ, दामी भएको छ। अब चाहिँ हामी यसलाई चाहिँ खनाउँछौँ। ल हेर्नु अर्को नेक्स्ट स्टेप। अचार बनाएर चाखिहाल्नुहुन्थ्यो एउटा, त्यही भएर सुरुमा अचार बनाउनु भनेको। टु मच हट। चढाइदिएन क्या, खाइदियो। साथीहरू अब चाहिँ मोमो टेस्ट गर्ने रे। Wait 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 wait, test गर्ने रे यहाँ भान्जी र नानीले। ल टेस्ट गर्नु त कस्तो छ। वाउ, एउटा म्यान आउनुभयो नि हाम्रो घरको म्यान। ल हेलो भन्नु नि त युट्युब च्यानलमा साथी। त साथी मोमो कस्तो छ भन्नु त। सानोमाले खाएर टेस्ट गर्नुभयो? ल आउनु गर्नु, त्यहीँ दुई पिस छुट्याइदिनु। कस्तो छ साथी? ल हातले इसारा दिनु। पार्सी कस्तो छ? मिठो छ? नानी कस्तो छ? मिठै छ? खै यस्तो टेस्ट गरौँ न। लाजवाब। हिजो च्याट जिपिटीले मोमो र चाउमिन कम खानु भन्थ्यो, फेरि अर्को दिन छ्याप्पै खाइयो। यो टेस्टिङ यस्तो हुन्छ घरमा मिठो चिजको। अहिले भात भात टेस्ट हुन्थ्यो, अब भोलि एउटा भात पनि चेक गर्ने है पहिला कस्तो छ भनेर।